हेलो साथीहरू नमस्कार। यो टेक्नो स्पार्क 7 हो। यो टेक्नो स्पार्क 7 को हाम्रो यो चार्जिङको प्रब्लम छ। यसको यो चार्जिङ कनेक्टर चाहिँ खराब छ। म हजुरहरूलाई देखाउँदैछु। यसको यो चार्जिङ कनेक्टर खराब भइरहेको छ। यसमा चार्जिङ कनेक्टरलाई हामीले चेन्ज गर्नेछौँ र यो चार्जिङ कनेक्टर कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। यो टेक्नो स्पार्क 7 मोडल नम्बरको मोबाइल हो र म यसको चार्जिङ कनेक्टर चेन्ज गरेर हजुरहरूलाई देखाउने छु र हामीले यसको चार्जिङ कनेक्टरलाई कसरी चेन्ज गर्न सकिन्छ भनेर यस भिडियो मार्फत देखाउनेछौँ र भिडियो अन्तिमसम्म हेर्नुहोला। र भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र म हजुरहरूलाई यो जुम गरेर देखाउने प्रयास गर्दैछु। र अब हामीले यसको जुन यो चार्जिङ कनेक्टर छ, यो कनेक्टरलाई चाहिँ हामीले हट गनको सहायताले निकाल्नुपर्ने हुन्छ। र अब हामी यसलाई हट गनले यसको जुन चार्जिङ कनेक्टर छ यसलाई चाहिँ हिट गरेर निकाल्नेछौँ। ल हेर्नुहोस्, अब चाहिँ हामीले यसलाई हट गनले चाहिँ हिट गरिरहेका छौँ र यो हिट भइसकेपछि हामी यसको यो कनेक्टरलाई झिक्नेछौँ र यसमा नयाँ कनेक्टर चाहिँ लगाउनेछौँ।
हुँदै।
ल हेर्नुहोस्, यसको हामीले यो कनेक्टरलाई झिक्यौँ र यसमा अब हामी नयाँ कनेक्टर चाहिँ लगाउनेछौँ। र अब हामी यो कनेक्टरलाई चाहिँ यसमा बसाउन गइरहेका छौँ र यो कनेक्टरलाई चाहिँ मैले यसमा यसरी बसाएँ र यसको जुन हाम्रो यो कनेक्टर छ र अब हामी यो कनेक्टरलाई चाहिँ सोल्डरिङ गर्नेछौँ। र पहिले हामी यसको यो चारैवटा लेगमा चाहिँ सोल्डर गर्नेछौँ। र यसमा सोल्डरिङ भइसक्यो र अब हामी चाहिँ यसलाई पछाडिबाट पनि यसको जुन चारैवटा लेग छन् त्यसमा चाहिँ सोल्डरिङ गर्नेछौँ।
हेलो, म बजार सामान जान लागेको। ना बन्द। के टाइम भए तम न तम। कहाँ हाल्दा
र यसलाई हामीले सोल्डरिङ गरिसक्यौँ र अब यसलाई हामी चाहिँ यो जुन पिसिबी क्लिनर छ यो हालेर सफाइ गर्नेछौँ ब्रसले। र यो हामीले सफाइ गरिसक्यौँ र अब हामी यसलाई फिटिङ गर्नेछौँ।
बिहा भयो।
यसको कनेक्टरलाई चाहिँ हामीले बसायौँ र यसपछि हामीले एन्टिनाको कनेक्टरलाई बसाउँदैछौँ। र यसपछि चाहिँ हामी यसको यो कभरलाई राख्दैछौँ यसमाथि।
हामी यसमा चार्जर लगाएर हेर्नेछौँ। यसमा हामी अब यो चार्जर लगाएर हेर्दैछौँ यसमा चार्ज हुन्छ वा हुँदैन। ल हेर्नुहोस्, मैले यसमा चार्जर हालेँ र हेर्नुहोस् यसमा चाहिँ हाम्रो चार्ज भएको देखाइरहेको छ। र अब हामी यसलाई फिटिङ गर्नेछौँ। र अब हामी यसमा स्क्रु कस्नेछौँ।
खुल्ला खुल्ला किलाले अब त नलाग्दै भयो।
ल हेर्नुहोस्, यसको हामीले यो स्क्रुहरू कसिसक्यौँ र अब चाहिँ हामी यसको यो जुन कभर छ यो कभरलाई लगाउनेछौँ। र हाम्रो यो जुन हाम्रो यसमा नो चार्जिङको प्रब्लम थियो, यसको चार्जिङ कनेक्टर खराब भइरहेको थियो, हामीले यसको चार्जिङ कनेक्टरलाई चेन्ज गऱ्यौँ र यो अब हाम्रो मोबाइल चार्ज भइरहेको छ। यसरी चाहिँ हामीले यसको चार्जिङ कनेक्टर चेन्ज गरेर हजुरहरूलाई देखायौँ। र म हजुरहरूलाई फेरि एकपल्ट यसमा चार्जर लगाएर देखाउँदैछु र यसमा चार्जिङ भइरहेको छ वा छैन भनेर। ल हेर्नुहोस्, यसमा चाहिँ अहिले चार्जिङ भइरहेको छ। र यसरी चाहिँ हामीले यसको चार्जिङ प्रब्लमलाई सल्भ गऱ्यौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।